भोट दिएर जितेर गएर नेताहरू चाहिँ, लिडरहरू चाहिँ, नेतृत्वहरू चाहिँ जहिले पनि शासक बन्ने अनि हामी शासित हुनुपर्ने।
हजुर। हजुर। हजुर।
यो अवस्थाको अन्त्यको लागि श्रम।
यो उहाँको नजान्नाले हो कि दादा, हाम्रो नजान्नाले हो कि त्यत्तिको बुझ्ने मान्छे एउटा चाहिँ नि समाजसेवा गरेर हिँड्नु भएको र पार्टी।
सवार गर्दाखेरि कुन चाहिँ अलिकति रमाइलो लाग्छ हजुरलाई, सहज लाग्छ?
सहज चाहिँ मलाई बाइकमै हो।
बाइकमै हो?
हजुर।
गाडी मेयर साम्पाङलाई थाहा हुनुपर्छ, मैले पार्टी दर्ता गरौँ भनेर भनेको हो।
हजुर।
त्यति बेलादेखि हामी सहकारी।
नेगेटिभ पोजिटिभ भएपछि बत्तीहरू बल्छ नि, त्यस्तो हो।
व्यस्तताको बावजुद हेर्ने हो भनेदेखि अलिक मेयर हर्क साम्पाङ भन्दा उहाँ अलिक कम व्यस्त हुन पनि सक्नुहुन्थ्यो होइन?
हजुर। हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँले सम्पर्क गरेको हो, तर मेयर साहबले फोन उठाउनु भएन अथवा उठाइदिनु भएन भन्ने कुरा पनि त छ नि त।
उहाँहरूको त चाहिँ भित्री कुरा हो होइन, उहाँले त्यसो भन्नुहुन्छ भने अब त्यसको कुरा चाहिँ उहाँलाई नै थाहा हुन्छ होइन, किनभने उहाँहरूको आन्तरिक कुरा अब फोनमा बोलेको त मैले थाहा पाउने कुरा भएन, पर्सनल कुरा।
उहाँको हामी भनाइ सुन्दाखेरि।
त्यो हिसाबले चाहिँ अब र पनि अब फोन नउठाउने भन्दाखेरि पनि अब त्यो एकचोटि पो उठाउँदैन त, हजारचोटि गर्दा हजारचोटि नै नउठाउने कुरा त हुँदैन नि त। त्यो भएको हिसाबले चाहिँ अब उहाँहरूको आन्तरिक कुरा सबै मलाई यो बारेमा चाहिँ थाहा भएन होइन। र पनि पहिलेको त्यसरी यहाँदेखि धरानदेखि गई गई उहाँलाई चुनाव लड्नको लागि यहाँदेखि होइन, अब आर्थिक रूपमा नभए पनि होइन अरू कुराहरूमा सहयोग गर्दाखेरि उहाँले चाहिँ अहिले चाहिँ जुन मेयर साहबसँग अहिले भनौँ संस्कृति महाअभियानको अध्यक्षज्यूसँगै चाहिँ सहकार्य गरेर अगाडि बढ्नु भएको भए चाहिँ त्यसमा साह्रै राम्रो हुन्छ क्या।
हुन्थ्यो भन्ने लाग्छ है।
हजुर।
नमस्कार दर्शक महानुभावहरू, हामीहरू यति बेला भने दमकमा आइसकेका छौँ। यो हल्दार चोकदेखि माथितिरको यो बाटो पर्छ। यहाँनिर पनि मेयर साम्पाङको सानो भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसैले गर्दाखेरि यहाँको स्थानीयहरू, श्रमदाताहरू सबैजना भेला हुनुभएको छ। म देखिरहेको छु यहाँ मिका दुलाल हुनुहुन्छ। मिका दुलाल यहाँको श्रम अभियानको लिडरसिप उहाँले गरिराख्नु भएको छ। यति बेला उहाँको पनि उपस्थिति देखिन्छ भने भित्र सानो भेटघाट कार्यक्रम पनि रहेको छ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। जानकारी भएअनुसार दर्शक महानुभावहरू, यहाँनिर चाहिँ भूतपूर्व आर्मीहरूले सानो भेटघाट गर्ने कार्यक्रम रहेको छ भन्ने कुरा बुझिन्छ। भित्र तयारी हुँदै होला, यहाँनिर पुरै तयारी भइरहेको देखिन्छ।
माथि जानुभएको
नमस्कार नमस्कार नमस्कार। ए हजुर, स्थानीयहरू पनि उत्सुकता देखिन्छ। स्थानीयहरू धेरैजना यहाँ वरिपरि भेला भइराख्नु भएको छ।
यहीँ बस्नु है त्यसो भए। ल। ए कुमारी बहिनी।
दर्शक महानुभावहरू, यति बेला धरान उपमहानगरका मेयर हर्कराज राई हर्क साम्पाङ यति बेला आफ्नो पार्टी दर्ता भइसकेको छ। तपाईँहरूलाई जानकारी छँदैछ। पार्टी दर्ताको प्रक्रिया पुरा भएर निर्वाचन आयोगबाट प्रमाणपत्र पाइसकेपछि यति बेला पार्टी सङ्गठन विस्तारको लागि उहाँ देश दौडामा हुनुहुन्छ। यसै क्रममा आज हामी माङसेबुङ जाँदैछौँ। माङसेबुङ जाने क्रममा अघि पनि मैले भने यहाँहरूलाई दमकमा भूतपूर्व आर्मीहरूले, ब्रिटिस आर्मीहरू हुनुहुन्छ होला, सिङ्गापुर इन्डियन आर्मीहरू हुनुहुन्छ होला, नेपाली आर्मीहरू पनि हुनुहुन्छ होला, उहाँहरूको सानो यहाँ भेटघाट कार्यक्रम हुने भएको छ। कार्यक्रम भेटघाटमा मेयर साम्पाङले पनि आफ्ना केही कुराहरू राख्नुहुनेछ। अवश्य पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
लगभग 3-4 घन्टा लाग्न सक्छ, हामी समयमै पुगिन्छ होला आज।
हजुर। आजको कार्यक्रमको उद्देश्य चाहिँ?
अब यो श्रम संस्कृति अब महाअभियानको चाहिँ है सङ्गठन विस्तारै भनौँ न होइन, त्यहाँनिर चाहिँ अब गठन गर्ने भन्ने कुरो छ।
हजुर। हजुर।
अब भरे वहीँ गएर अरू चाहिँ विस्तृत जानकारी हुन्छ होइन।
हजुर।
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 माङसेबुङको यात्रा तपाईँको पहिलोचोटि हो अथवा योभन्दा अगाडि पनि तपाईँ जानुभएको थियो कि?
यो चाहिँ मेरो पहिलोचोटि हो।
हजुर हजुर है।
अस्ति
फिदिमसम्मको यात्रा पनि थियो दाइ होइन?
तपाईँ पनि एउटा सकारात्मक व्यक्ति होइन, जुन
हजुर यात्रा एकदम सफल थियो, राम्रो भयो। जाँदा आउँदै बाटोमा अलिक असम्भव
हजुर हजुर।
समाजलाई परिवर्तन रूपान्तरण
पनि थियो।
यसमा
आज हामी फेरि माङसेबुङ इलाम जाँदैछौँ।
विकासको काममा लामो समयबाट काम गरिरहनु
जाँदैछौँ।
आज पनि धेरै हर्षित छौँ हामी।
भएको होइन। मेरो छेउमा त्यो पनि म पनि एउटा सकारात्मक सोच राखेको मान्छे बस्नु पाउँदा साह्रै आनन्द छ है।
बाइक र यो गाडीमा चाहिँ सवार गर्दाखेरि कुन चाहिँ अलिकति रमाइलो लाग्छ हजुरलाई, सहज लाग्छ?
सहज चाहिँ मलाई बाइकमै हो।
आनन्द, एकदम आनन्द सर। अब
बाइकमै हो?
हजुर।
मैले मेयर साम्पाङलाई आजभन्दा 18 वर्ष अगाडि, लगभग
हजुर
18-17 वर्ष अगाडि मेयर साम्पाङलाई थाहा हुनुपर्छ, मैले पार्टी दर्ता गरौँ मैले भनेर भनेकै हो।
हजुर
त्यति बेलादेखि हामी सहकार्यमा थियौँ।
हजुर
त्यति बेला पार्टी दर्ता गरौँ भन्दाखेरि विभिन्न कुराहरू आएको थियो र अहिले पार्टी दर्ता भएको छ। यो पार्टी किन दर्ता हुनुपर्छ र पार्टीको नाम श्रम संस्कृति किन रह्यो भन्ने बारेमा म भन्न चाहन्छु। यो खासमा यो 2046 सालभन्दा यता आउने हो भने विभिन्न पार्टीहरूको जन्म भएर त्योभन्दा अगाडि रहेका पार्टीहरू पनि छँदै थिए।
हजुर
अब ती पार्टीहरूले के गरे त भन्दाखेरि जहिले पनि जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, उत्पादनमुखी काम नगर्ने, खालि भाषण मात्रै गर्ने, भाषण दिएर नै मान्छेलाई लोलुप बनाएर भाषणको भरमा भोट दिएर जितेर गएर नेताहरू चाहिँ, लिडरहरू चाहिँ, नेतृत्वहरू चाहिँ जहिले पनि शासक बन्ने अनि हामी शासित हुनुपर्ने यो अवस्थाको अनेको छ,
हजुर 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 हजुर
सरी जन्म भएको छ। र यो जन्मसँगै के भएको छ भन्दाखेरि चाहिँ विभिन्न पार्टीहरूमा खलबल आएको छ र अन्य पार्टीहरू के भएको छ भन्दाखेरि चाहिँ भाषण मात्रै गर्ने, काम नगर्ने।
हजुर हजुर
श्रम संस्कृति पार्टीले एउटा नेपालमा श्रमलाई विकासको मोडलको रूपमा स्थापित गरिसकेको छ। त्यसैले गर्दाखेरि अब यो श्रम अन्तर्गत विभिन्न किसिमका कामहरू गरिन्छन्। फोहोर मैला बढाल्ने, झाडु बढाल्ने, प्रत्येक बिहिबार मेयर साम्पाङको अभियान नै छ धरानमा, धरान सरसफाइ गर्ने, अन्य श्रम अभियानहरू थुप्रै तपाईँले थाहा पाइसक्नु भएको छ।
हजुर हजुर
त म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब नेपालमा रहेको विभिन्न समाजमा रहेको फोहोरहरूलाई यो श्रम सेनाले जसो गरी सफाइ गर्दै जान्छ, फोहोरहरू मैलाहरू फ्याँक्दै जान्छ, त्यस्तै गरिकन चाहिँ यो समाजले तपाईँ हामीले अब अन्य रहेका दलहरूलाई हामीले बढाल्दै जानुपर्छ, फ्याल्दै जानुपर्छ।
हो
त्यो फोहोरको डङ्गुरलाई जसो गरी व्यवस्थापन गरिन्छ त्यसै गरिकन चाहिँ अन्य पार्टीहरूलाई पनि यी दलका थोत्रा नेताहरूलाई, डेट एक्सपायर भइसकेका नेताहरूलाई व्यवस्थापन गर्दै जानुपर्छ, हटाउँदै जानुपर्छ, फ्याल्दै जानुपर्छ भन्ने मुख्य मान्यता श्रम संस्कृति पार्टीमा रहेको छ। श्रम संस्कृति पार्टीको बारेमा मैले धेरै भनिराख्नै पर्दैन। यसमा कार्यकर्ता हुँदैन, भातृ सङ्गठनहरू हुँदैन, यसमा झन्डा हुँदैन। जुन राष्ट्रको मूल मर्म बोकेको राष्ट्रको प्रतीक चिन्ह, हाम्रो आस्थाको धरोहर, हाम्रो मन मस्तिष्क र मुटुमा रहेको झन्डा, राष्ट्रिय झन्डालाई नै आफ्नो झन्डा मानेको छ। यो सबैले मान्न पाउँछ। त्यसैले गर्दाखेरि म यो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
यसै क्रममा आज हामी माङसेबुङ जाँदैछौँ, उत्साहित हुनुहुन्छ है? र तपाईँले
हजुर, यो माङसेबुङको बारेमा तपाईँले कुरा उठाइहाल्नुभयो। गत चाहिँ तपाईँको उपनिर्वाचनमा डकेन्द्र सिंह थेगिमसँग हामीहरू हिँड्यौँ, तपाईँ हामी सबैजना गएका थियौँ, प्रचार प्रसार गऱ्यौँ।
गएका थियौँ।
त्यहाँनिर पहिचानको कुरा उठेको थियो, 41 घटकको कुरा उठेको थियो। त्यसमा मुख्य गरिकन हर्क साम्पाङको पनि चाहिँ सपोर्ट रहेको थियो, समर्थन रहेको थियो।
हजुर
आज माङसेबुङ जाँदै गर्दाखेरि मेरो मनमा कता कता मलाई अलिकति नमिठो लागिरहेको छ। डकेन्द्र सिंह थेगिमसम्म यो भिडियो पुग्यो भने उहाँलाई म केही कुरा भन्न चाहन्छु। खासमा यति बेला देश सङ्क्रमणकालीन अवस्था हो वास्तवमै भन्ने हो भने, किन भन्दाखेरि जेनजी आन्दोलन पश्चात बनेको सुशीला कार्कीको सरकार छ।
छ।
यो सुशीला कार्कीको सरकारले अहिलेसम्म गर्नुपर्ने जेनजीहरूको जुन माग छ, जुन कुरा छ, त्यो कुरातिर अगाडि बढिरहेको छैन। यस्तो अवस्थामा हर्क साम्पाङ पथमा आएर डकेन्द्र सिंह थेगिमले त्यो पक्षमा उभिएर आफूलाई त्यहाँ समाहित भएको भए अझै पनि धेरै कुरा चाहिँ यो दुईजनाको समीकरणबाट धेरै कुराहरू चाहिँ हुन्थ्यो भन्ने अपेक्षा राखेको थिएँ मैले चाहिँ। अब दर्शक महानुभावहरू र अन्य तपाईँहरूले कसरी लिनु भएको छ यो कुरालाई, यति बेला चाहिँ डकेन्द्र सिंह थेगिम चाहिँ अर्कै किताबमा गइसक्नु भएकोले गर्दाखेरि इलामको भविष्य अझै पनि अन्धकारमय नै हुन्छ कि जुन हामी माङसेबुङ गइँदै सरी गइँदैछ।
हजुर
त्यो ठाउँ भौगोलिक रूपले विकट पनि छ। सुभाष नेम्बाङ त्यो क्षेत्रबाट निकै लामो समयसम्म प्रतिनिधित्व गरेर काम गरे तापनि त्यहाँको भौगोलिक वातावरण, भौगोलिक अवस्थाले पनि होला, त्यहाँनिर अझै पनि घर घरमा बिजुली बल्न सकेको छैन। विद्यालयको अवस्था त्यस्तै छ, दैनिक जनजीवन त्यस्तै छ। त्यो ठाउँलाई भरपुर रूपमा प्राकृतिक रूपमा चाहिँ सम्पन्न छ, त्यसलाई प्रयोग गरेर त्यहाँको त्यहाँनिर उत्पादनमा अगाडि बढाएको थियो भने यति बेला सुहाङ नेम्बाङले पनि त्यहाँबाट चुनाव लड्नु पर्दैन थियो। सुभाष नेम्बाङले गरिसकेपछि मेरो बाबाले गरिसक्नु भएको छ, मेरो बाबाले गरिसकेको ठाउँमा म फेरि त्यति गर्न सक्दिनँ भनेर सुहाङ नेम्बाङ आउनुहुन्न थियो होला। तर मेरो बाबा सुभाष नेम्बाङले गर्न सक्नु भएन भनेर आउनु भएको, सुभाष नेम्बाङको केही सपनाहरू अधुरा छन् भनेर उहाँले भनिराख्नु भएको कुरा खासमा त्यो हो, यसरी हामीले बुझ्नुपर्छ।
हजुर हजुर।
त्यसैले गर्दाखेरि डकेन्द्र सिंह थेगिमको पनि पछिल्लो कालमा उदय हुन लागेको थियो, तर मलाई लाग्छ त्यो टुसा पलाउँदा पलाउँदै त्यो टुसा चाहिँ यति बेला भाँचिएको छ। उहाँ अन्यत्र चाहिँ अब किता सारिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि भविष्यमा चाहिँ असर पुग्ने नै म देख्छु। र अझै पनि मेरो अनुरोध छ, तपाईँले फेरि विचार विमर्श गर्न सक्नुहुन्छ। डकेन्द्र सिंह थेगिमज्यू, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने यो कुरालाई पनि मनन गर्न पर्छ जस्तो मलाई लाग्छ। बाध्यकारी त छैन, त्यही पनि श्रम संस्कृति पार्टीमा यहाँलाई म स्वागत गर्न चाहन्छु।
तपाईँ केही महिनादेखि खोटाङ तपाईँको चाहिँ नि ठाउँ, आफ्नो ठाउँ गृह जिल्ला ऐसेलु खर्कामा पनि हुनुहुन्थ्यो तपाईँ होइन?
हजुर
त्यहाँ श्रमदानको अभियान पनि चलाइराख्नु भएको थियो तपाईँले होइन?
हजुर हजुर।
के छ अहिले चाहिँ त्यहाँको अवस्था सर?
अब त्यहाँको
सङ्गठित हुने क्रममा के छ? तपाईँ आफै पनि एउटा मिडियाकर्मी पनि हुनुहुन्छ होइन? राजनीतिकमा गएर चाहिँ नि जनताको सेवा गर्ने तपाईँको चाहना भावना छ भन्ने मलाई लाग्छ होइन? के छ सर?
हजुर, अब खास गरेर सङ्घ सङ्गठनमा आबद्ध हुनुपर्छ नै, नभइकन हुँदैन, यो विविध कारणहरू छ। र त्यहाँनिर श्रम अभियान पनि चलिरहेको छ, चलाइरहेको छ। र खोटाङ जिल्लामा जम्मा 10वटा स्थानीय तहहरू हो र 10वटा स्थानीय तहहरूमध्येमा एउटा असिलोखरा गाउँपालिका पर्छ, जुन चाहिँ एकदमै खोटाङ जिल्लाको उत्तरी बेल्टमा पर्छ र सोलु जिल्लासँग जोडिएको सिमाना परेको चाहिँ पालिका हो।
हजुर। ओहो। हजुर। ओहो।
त त्यहाँनिर श्रम अभियान भइरहेको छ, एकजुट छ। म प्रत्येक जनाको घरमा पुगेको छु, घर दैलो गरेको छु, त्यहाँको आवश्यकता के हो भन्ने बारेमा मैले पनि निहालेको छु। र त्यो कुरालाई चाहिँ यो श्रम अभियानले पनि केही कुरा सार्थकता दिएको छ। र यति बेला चाहिँ असुलखर्क गाउँपालिकामा असुलखर्क गाउँपालिकाको कमिटीको पनि फर्मेसन भइसकेको छ।
ए
भन्नै पर्दाखेरि श्रम संस्कृति पार्टीको पालिका स्तरीय कमिटी बनिसकेको छ।
हजुर हजुर
त्यो पालिका स्तरीय कमिटीमा हाम्रो रजिन भाइ हुनुहुन्छ हाम्रो अध्यक्षको रूपमा, र यसरी फर्मेसन गरेर अगाडि बढिरहेको अवस्था छ।
हजुर हजुर। के छ अहिले अब त्यहाँनिर श्रमदानका अभियानहरू पनि कुन कुन क्षेत्रमा कुन कुन शीर्षकमा त्यहाँ गरिसक्नु भएको छ, के छ सर त्यो चाहिँ?
हामीहरूले स्थानीय स्तरमा रहेको वडामा जनश्रमदानबाट हुने काम, जनश्रमदानबाट हुने कामहरू के के छन् त्यो कुराको पहिचान गरेर पहिलोपल्ट हामीहरूले चाहिँ बृहत रूपमा असिलोखर्क गाउँपालिका वडा नम्बर 5 को फापर सौरा भन्ने ठाउँमा, जुन ठाउँ चाहिँ पर्यटकीय ठाउँ हो, त्यो ठाउँमा चाहिँ फोहोर व्यवस्थापनको लागि हामीहरूले प्राकृतिक डस्टबिन भनौँ न, प्राकृतिक डस्टबिनको निर्माण गऱ्यौँ हामीहरूले।
हजुर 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 हजुर।
त्यहाँ बृहत जनसहभागिता थियो। लगायत अन्य यति बेला चाहिँ रोडहरू,
सागो पुलहरू पनि बनाउँदै गर्नुभएको हामीले देखेका थियौँ होइन?
हजुर
हजुरले भिडियोमा सम्प्रेषण गर्नुभएको थियो।
हजुर, यो चाहिँ पुल अब यति बेला भने माङसेबुङ जाँदै गर्दाखेरि मार्चेबुङमा है इलाम आइसकेको छ। माङसेबुङ गाउँपालिका पर्छ, यो 4 नम्बर पर्छ, त्यसको पनि यो मार्चेबुङमा।
मान्छे 4 नम्बर।
ए यति बेला फेरि हामीहरू ल ल ल ल ल यो हो नि त तरिका। ल यहाँ चाहिँ खाजा कार्यक्रम टिम हर्क साम्पाङको यो चाहिँ अर्ग्यानिक एकदमै
एकदम अर्ग्यानिक होइन त, माटोमा फलेको, माटोमा फलेको,
माटोमै फलेको, माटोमा फलेको। हजुर, अर्ग्यानिक माटोमा फलेको ब्रेकफास्ट है, माटोले मागेको एकदम अर्ग्यानिक।
माटोले मागेको।
सिमली आइम आउँछ एकछिन अलिकति ल।
ल खाजा खाने कार्यक्रम बाटोमा यो मार्चेबुङमा।
सुनिता हो है, यही माङसेबुङै हो। 9742314359 मेरो नम्बर।
दिदी हर्क साम्पाङ टिमको भेस्ट लाएर हुनुहुन्छ। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, आराममा।
तपाईँको नाम बताउन मिल्छ?
मेरो त नरिमाया, नरिमा लिम्बू, नरिमा लिम्बू।
ए अनि के छ तपाईँहरू यहाँ कतिजना टोली बन्नु भएको छ तपाईँहरू?
अब म त त्यति मलाई त त्यति सबै त त्यति थाहा छैन मलाई त।
तपाईँलाई त्यति थाहा छैन है? यो मार्चेबुङ भन्छ नि यो ठाउँलाई, मार्चेबुङ भन्छ।
मर्स्याङ भन्छ।
अब कतिजना हुन्छ थाहा छैन। त्यस ठिकै छ, काम गर्दै हुन्छ नि।
अझैसम्म त काम गरिँदैछन्।
शनिबार शनिबार गर्नुहुन्छ या महिनामा एकपल्ट गर्नुहुन्छ या के छ?
हजुर, अब यस्तै यस्तै खेतीहरू खेती अलिअलि गरिन्छ, त्यति नै हो।
ए ए ए हुन्छ, हस् हस्।
ल ल।
जोडिएकै थियो यहाँनिर, त्योभन्दा बाहिर पनि चाहिँ आबद्ध हुनेहरू चाहिँ उहाँहरूको चाहिँ क्रम चाहिँ जारी नै रहेछ है। त्यसले गर्दा पनि चाहिँ हामी एकदमै हर्षित र के अरे उत्साहित छौँ। अझ पनि क्रेज बढाउनु पर्छ भन्ने एउटा माग भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ मेयर साहब हर्क साम्पाङज्यूलाई चाहिँ यहाँको चाहिँ आजको कार्यक्रममा चाहिँ भव्य सभ्य बनाइदिने भन्ने खालको पनि चाहिँ खालको म्यासेज।
आज माङसेबुङमा अब कार्यक्रम भव्य होला होइन, तर यहीँनिर चाहिँ तपाईँले अस्तिको दिन भन्नुभएको थियो यहाँ भने मुडाको लागि डकेन्द्रजीलाई धेरै सपोर्ट गरियो, आज डकेन्द्रजीले फर्केर पनि हेर्नु भएन भन्ने कुरो एउटा चित्त दुखाइ पनि थियो नि।
हजुर हजुर, गरियो गरियो। होइन, चित्त दुखाइ त किन हुँदैन र, चित्त दुखाइ त हुन्छ नि। अब त्यो उहाँको नजान्नाले हो कि दादा, हाम्रो नजान्नाले हो कि, त्यत्तिको बुझ्ने मान्छे एउटा चाहिँ समाजसेवा गरेर हिँड्नुभएको र पार्टीमा पनि आबद्ध हुनुभएको व्यक्तिले कमसेकम हामीले गर्दै गरेका सहयोग, हामीले गर्दै लाएको गुण उहाँले बिर्सिनु हुन्थेन है।
मेयर साहब पनि हुन्छ, मेयर साहबले गर्नुभएको।
मेयर साहब यहीँ हुनुहुन्छ है, मेयर साहब नै यहाँनिर आएर चाहिँ हामीलाई चाहिँ ल है डकेन्द्र सिंह थेगिमको लागि चाहिँ तपाईँहरू पनि उठ्नुपर्छ भन्दाखेरि हामी सिङ्गो चुलाचुली लगभग लगभग पल्टिएको हामी पनि चाहिँ उहाँको लागि, तर उहाँ अलिकति असफल हुनुभयो होइन। तर त्यसैको चित्त दुखाइले उहाँले चाहिँ बाटो बाहिरिनु भएको हो कि, तर त्यो चाहिँ उहाँले त्यो गर्नु नहुने थियो, किनभने हामीले गरेका चाहिँ सहयोग, हामीले गरेका गुण चाहिँ उहाँले बिर्सिनु हुन्थेन। तर आज बिर्सेर गएको कारणले गर्दाखेरि हामीलाई पनि चित्त दुखाइ चाहिँ छ यसमा है। यही भन्न चाहन्छु म। हस्।
हुन्छ, हस् हस् ल।
धरानबाट आएको टोली
यहाँ हाम्रो गाडी
बाटै बाटोभरि। ल अब यो पछि माङसेबुङको मात्र अपडेट हुनेछ साथीहरू, माङसेबुङमा गएर अपडेट गर्नेछु। त्यति बेलासम्म चाहिँ धैर्य राखिदिनु होला, च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्कार, यहाँको दिन शुभ रहोस्।